अस्ट्रेलिया। त्यसै गरी हाम्रो इनासका पनि सल्लाहकार गोकुल घिमिरेजीलाई पनि हामी आसन ग्रहण गर्न अनुरोध गर्न चाहन्छौँ। अगाडि उहाँलाई खदा ओढाएर स्वागत गर्न हाम्रो इनास अस्ट्रेलियाका प्रेसिडेन्ट रामकृष्ण निरौलाजीलाई अनुरोध गर्न चाहन्छु। धन्यवाद। त्यस्तै गरी हाम्रो भर्खरै पाल्नुभएका हाम्रा प्रेस एडभाइजर सुजन फोटोग्राफीबाट सुजनजीलाई अगाडि निमन्त्रणा गर्न चाहन्छौँ। धन्यवाद सुजनजी। र यसपछि आफ्नो अब भर्खरै निर्वाचित हुनुभएका हाम्रा एसए प्रेसिडेन्ट विकास शर्मा पोखरेलजीलाई धेरै धेरै धन्यवाद र स्वागत गर्न चाहन्छौँ र उहाँलाई स्टेजमा निमन्त्रणा गर्न चाहन्छु एउटा छोटो स्पिचको लागि। प्लिज जोरदार तालीका साथ स्वागत गरौँ। धेरै धेरै स्वागत छ यहाँलाई निर्वाचित हुनुभएकोमा इनास एसएका प्रेसिडेन्ट विकास शर्मा पोखरेलजी।
धन्यवाद आकृतिजी। यस International Nepalese Artist Society South अस्ट्रेलियाका आज साउथ अस्ट्रेलियाको आज भइरहेको वार्षिक साधारण सभाका सभापतिज्यू, कार्यक्रमका प्रमुख अतिथिज्यू र विशिष्ट अतिथि लगायत मञ्चमा आसीन छुट्टा छुट्टै क्षेत्रबाट पाल्नुभएका विशिष्ट व्यक्तित्वहरू जसले समाजलाई एउटा छुट्टै किसिमको योगदान पुर्याउनु भएको छ, आफ्नो क्षेत्रमा उहाँले योगदान पुर्याउनु भएको छ। र आज मलाई लगभग 14 वर्ष पहिला एउटा दिनको याद आइरहेको छ, जति बेला म ब्याचलर पढ्थेँ पोखराको जनप्रिय क्याम्पसमा। हामी पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मको साथीहरू मिलेर एउटा संस्था गठन गरेका थियौँ, जसको नाम थियो साशङ्क सञ्जीवनी सङ्गम। साशङ्क भनेको साहित्य, सङ्गीत र कला, र सञ्जीवनी सङ्गम भनेको यसको मुख्य मूल उद्देश्य रहेको थियो साशङ्कको वचन र प्रतिभाको प्रस्फुटन। र त्यति बेला हामी युवाहरू मिलेर अत्यन्तै उमङ्ग र उत्साहका साथ यो संस्था गठन गऱ्यौँ र विभिन्न स्कुलहरूमा गएर उनीहरू एउटा स्कुलको विद्यार्थी भाइ बहिनीहरूसँग रहेको एउटा कला, साहित्य र सङ्गीतलाई चाहिँ प्रस्फुटन गराउने उद्देश्यले हरेक महिनाको अन्तिम शुक्रबार स्कुलमै गएर हामीले विभिन्न किसिमका प्रतियोगिताहरू गराउँथ्यौँ, जस्तै साहित्यसँग सम्बन्धित वक्तित्व कलाहरू, वाद विवाद प्रतियोगिताहरू र सङ्गीतसँग सम्बन्धित विभिन्न किसिमका म्युजिकल प्रोग्रामहरू हामीले दिन्थ्यौँ र कलासँग सम्बन्धित चित्रकला प्रदर्शनीहरू, अभिनय कला, यस्तो किसिमको कलात्मक प्रोग्रामहरू दिन्थ्यौँ। र जो उत्कृष्ट हुनुहुन्थ्यो उहाँलाई एक वर्ष साशङ्कले एक वर्षको लागि उहाँलाई म्युजिक सिकाइदिने, कलाको लागि कुनै एउटा इन्स्टिच्युटमा लगेर भर्ना गरिदिने र साहित्यको लागि एउटा छुट्टै किसिमको चाहिँ नि योगदान दिने, त्यस्ता किसिमका कार्यहरू गरेका थियौँ। र आज मलाई कता कता ती दिनको याद आइरहेको छ। हामी एउटा सानो कोठामा बसेर त्यो संस्था गठन गरेका थियौँ र 3 वर्षको अवधिमा पोखराको हरेक साहित्यिक, साङ्गीतिक र कलाकारहरूले चिन्ने मौका पाउनुभएको थियो। र त्यो संस्था त्यसरी चल्दै थियो। विभिन्न कारणवश हामी अस्ट्रेलिया आउनु पर्यो 2009मा। र पनि मेरो मनमा अझै पनि विदेशमा गएर पनि साहित्य, सङ्गीत र कलालाई अझै उजागर गर्ने, सम्वर्धन प्रवर्धन गर्ने एउटा लक्ष्य लिएर आएको थिएँ। र यहाँ आइसकेपछि भने एउटा छुट्टै परिवेश, छुट्टै संस्कार, छुट्टै संस्कृतिमा हामी अलिकति भिज्न सकेनौँ, अलिकति टाइम लाग्यो। र मलाई अत्यन्तै खुसी भएको दिन चाहिँ लास्ट 2014को अक्टोबरमा मैले जब सुने अस्ट्रेलिया वाइड, अस्ट्रेलियाको लागि साउथ अस्ट्रेलियामा अन्तर्राष्ट्रिय नेपाली कलाकार समाज गठन भएको छ भन्दा मलाई अत्यन्तै खुसी लाग्यो। र त्यस पछाडि विभिन्न कार्यक्रमहरूमा म सहभागिता जनाउन थालेँ र मेरो आफ्नो प्रस्तुति, म ठुलो कलाकार त होइन, मैले बजाउने गाउने हल्का गर्छु घरमा र त्यो प्रस्तुतिहरू दिन थालेँ। सायद त्यसैको प्रतिफल हुनसक्छ हाम्रो आदरणीय रामकृष्ण निरौला दाजु, आकृतिजी, हाम्रो उमेरले सानो भए पनि मैले आदर गर्नुपर्छ नवीन भाइ लगायत हाम्रो इन्टरनेसनल नेप्लिज आर्टिस्ट सोसाइटीका अन्य पदाधिकारीहरूले पनि मलाई मोटिभेसन गर्नुभयो, अगाडि बढ्नुपर्छ, तपाईँसँग केही छ, तपाईँ अगाडि बढेर यो संस्थालाई पनि लिड गर्नुपर्छ भन्ने किसिमका कुराहरू गर्नुहुन्थ्यो। होइन, म बाहिरै बसेर पनि म आफ्नो टाइम दिएर संस्थालाई म केही योगदान पुर्याउन सक्छु भन्ने मैले प्रतिबद्धता जनाएको थिएँ र आज उहाँहरूले मलाई यो अवसर दिनुभएको छ। त्यसको लागि म इनास साउथ अस्ट्रेलियाको अब कमिटी भनौँ, उहाँहरूलाई, उहाँमा त्यहाँ रहनुभएका सम्पूर्ण पदाधिकारीहरू लगायत आजका हाम्रा प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू र उपस्थित मञ्चमा सम्पूर्ण गण्यमान्य व्यक्तित्वहरूलाई धन्यवाद नदिइरहन सक्दिनँ। हार्दिक आभार प्रकट गर्दै र मलाई दिएको जुन जिम्मेवारी छ, अवश्य पनि म लगायत मलाई साथ दिनुहुने अहिले भर्खरै नवगठित टिमको मेम्बरहरू हामी सबै मिलेर हातमा हात मिलाएर अवश्य पनि यो जिम्मेवारी पुरा गर्नेछौँ। यो प्रतिबद्धता म लगायत र भर्खरै अगाडि हाम्रो पूर्व कोषाध्यक्ष हाम्रो दीपक घिसिङज्यूले भन्नुभयो संस्था अलिकति घाटामा गएको छ, त्यो पनि हामीले अवश्य त्यो घाटामा गएको संस्थालाई अलिकति उकासेर सङ्गठनित रूपमा र आर्थिक रूपमा अझै सुदृढ र समृद्ध बनाउनेछौँ। यो पनि म यहाँहरू सामु प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र यो अहिलेको अवस्था भनेको यो इनास एउटा नर्सरीमा थियो, हामीले यसलाई ठुलो रूपमा परिवर्तित गर्न सकेका छैनौँ किनकि एउटा नर्सरीबाट निकालेको सानो बिरुवा हो र यो बिरुवालाई हाम्रो इनासको कमिटीले मेरो हातमा लगायत हाम्रो यो नवगठित कमिटीको हातमा दिनुभएको छ। र यसलाई मैले आफूले मात्रै, मसँग रहेको समितिले मात्रै हामीले यसलाई अगाडि बढाउन सक्दैनौँ। अवश्य पनि त्यसको लागि हाम्रो विशिष्ट व्यक्तित्वहरू हुनुहुन्छ यहाँ समाजमा छुट्टा छुट्टै सङ्गठनबाट समाजलाई केही योगदान पुर्याउँदै आइरहेको व्यक्तित्वहरू हुनुहुन्छ। हाम्रो जस्तै प्रमुख अतिथिज्यू हुनुहुन्छ, विशिष्ट अतिथिज्यू हुनुहुन्छ, विभिन्न सङ्घ संस्थाहरू, मैले यहाँ सबैको नाम नलिउँ सबै सङ्घ संस्थाहरूको, र उहाँहरूको पनि साथ, सहयोग, सुझाव र सल्लाहको म अपेक्षा गर्दछु। पक्कै पनि यहाँहरूले इनासलाई एउटा यो इनास रूपी एउटा बिरुवालाई अगाडि बढाउने मलजल गर्नुहुनेछ भन्ने आशा लिएको छु। र यति भन्दा भन्दै म एउटा कुरा के पनि हाम्रो मिडियाको साथीहरूलाई रिक्वेस्ट गर्न चाहन्छु भने यो आज हामी यहाँ एउटा सानो कोठामा हामी केही व्यक्ति मिलेर एउटा नयाँ कमिटी गठन गरेका छौँ र त्यसको साथसाथै हाम्रो यो नेसनल कमिटी अन्तर्गत हाम्रा चारवटा डिभिजनहरू रहनेछन्, जसमध्ये film development and promotion division, जसले चाहिँ हाम्रो फिल्म क्षेत्रमा इन्ट्रेस्टेड जस्तो हाम्रो भाइ बहिनीहरू जो अहिले मोडलिङमा हुनुहुन्छ, जो फिल्ममा अभिनय गर्न चाहनुहुन्छ, उहाँहरूको लागि पनि एउटा छुट्टै कमिटी गठन गर्नेछौँ हामीले, छुट्टै डिभिजन हामीले गठन गर्नेछौँ र फिल्म डेभलपमेन्ट एन्ड प्रमोसन डिभिजनले उहाँहरूलाई हेर्नेछ। त्यस्तै अर्को छ music development and promotion division, जो सङ्गीतसँग सम्बन्धित हुनुहुन्छ, इन्ट्रेस्टेड हुनुहुन्छ, उहाँहरूको लागि त्यो डिभिजनले हेर्नेछ। र त्यस्तै अर्को छ art, language and cultural literature development and promotion division, सङ्गीतसँग सम्बन्धित, भाषा संस्कृतिसँग सम्बन्धित झुकाव राख्ने व्यक्तित्वहरूलाई यो डिभिजनले चाहिँ हेर्नेछ। र अर्को रहेको छ event management and hosting division, नेपालबाट आउनुभएका कलाकारहरूलाई कसरी उहाँहरूको प्रस्तुति दिने, यहाँ रहेका सम्पूर्ण नेपालीहरूको लागि कसरी उहाँलाई प्रस्तुत गराउने, कार्यक्रम कसरी।